नमस्कार। आज मैले तपाईहरुको माझ एउटा यस्तो विषयवस्तु लिएर आएको छु जुन विषयवस्तु यस्ता आमाहरूलाई अत्यन्त ठुलो लाभ मिल्न सक्दछ, जुन विषयवस्तुले एउटा राहत मिल्न सक्दछ र यो कार्य गर्नाले कतिपय पीडाबाट मुक्ति मिल्न सक्ने सम्भावना रहेको छ। हो, मैले आज यस विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु कि तपाईको बाबु नानीहरू केही रूपमा बोल्ने समय पार गर्दै जानुभयो तर राम्रोसँग बोल्न सक्नु भएको छैन अथवा प्रष्ट रूपमा बोली आएको छैन अथवा के भयो कसो भयो भनेर अत्यन्त पीर मान्नु भएको छ। मेरो बच्चा राम्रोसँग बोल्ला कि नबोल्ला, कतिपय आमा बाबाहरूको पीडा रहन सक्दछ र यस्तो पीडाको लागि एउटा मैले तन्त्र विधि ल्याएको छु जुन तन्त्र विधिले बच्चालाई कुनै किसिमको हानि नोक्सानी हुँदैन र बोल्ने सम्भावना पनि अत्यन्त बढिरहन सक्दछ। त्यस कारणले गर्दाखेरि कतिपयले अब औषधि उपचार गरेर पनि राम्रो हुन सकिरहेको छैन। डाक्टरले बोल्छ त भन्छ तर कहिले हो थाहा छैन भने जस्तो महसुस तपाईँलाई भइरहेको छ भने यो गरेर कुनै हानि नोक्सानी नभएको कारणले गर्दाखेरि गरेर हेर्न तपाईले सक्नुहुनेछ र यो विधिले धेरैजसो व्यक्तित्वहरूलाई काम पनि गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो कर्म गर्न सक्नुहुनेछ। अब त्यो तन्त्र विधि के रहेको छ जुन हामीले गर्न सक्छौँ र बच्चाहरू खास किन बोल्दैनन्, किनकि उनीहरूले नबोल्ने नै ग्रह योगमा जन्मेका छन् कि भन्ने विषयमा विशेष रूपमा जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु अथवा स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी, केही गुरुदक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ र तपाईँ आफ्नो बाबु नानीहरूको परिवारजनको कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। तपाईँ जहाँ भए तापनि र हामी जहाँ भए तापनि तपाईँको घरसम्म चिना आइपुग्नेछ, किनकि यो कार्य हाम्रो अफिसबाट नै रहनेछ। त्यस कारणले चिना बनाउनु परेको छ भने पनि सम्पर्क राख्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। धेरैजसो बाबु नानीहरू बोल्ने समयमा राम्रोसँग नबोल्दा अथवा बोल्ने समयमा अड्किएर बोल्दा अथवा बोल्ने समयमा बाबुहरूले पूर्णतया नबोल्दा धेरै आमा बाबाहरू पीडा र चिन्ताको शिकार बन्न पुग्नुहुन्छ र यो अवस्थामा मेरो सन्तानले बोलेन भने के होला अथवा चाहिँ चाँडो बोलिदिए हुन्थ्यो भन्ने सबैलाई पीडा हुन सक्दछ। यस्तो अवस्थामा अब कतिपय रूपमा कतिपय आमा बुवाहरूले डाक्टरलाई देखाइसक्नु भएको हुन्छ भने कतिपय आमा बुवाहरूले चाहिँ बाबु बोल्ला नि भन्दै पर्खँदै गर्ने अवस्था पनि सिर्जना रहन सक्दछ। अब के गर्न सकिन्छ अथवा यस्तो तपाईलाई बारम्बार भयो भने चाहिँ हाम्रो यो चाहिँ अथवा चाहिँ यो बोल्न सक्ने केही तन्त्र विधिहरू, धार्मिक उपायहरू केही छन् कि भन्ने मनमा त लाग्न सक्छ। सबै कुराहरू गरेर अथवा चाहिँ हस्पिटल प्रविधिहरू गरेर धेरै समय प्रतीक्षा गर्ने समय पनि प्रतीक्षा गरेर नबोल्दा जे जे उपाय छन्, जे कुराले आशा जगाउँछ, जुन कुराले कतै हुन्छ कि भन्ने आशा जगाउने कुराहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो सुरु त तपाईहरूले आफ्नो बाबुको चिना हेराउनु पर्यो। तपाईको बाबुलाई कुन ग्रहको कारणले, धेरैजसो बुध ग्रह अस्त भयो भने अनि त्यसपछि बुध ग्रहको अवस्था निकै कमजोर रह्यो भने बच्चाहरू कम बोल्ने अथवा चाहिँ प्रष्ट रूपमा बोली उच्चारण नहुने अवस्थाहरू पनि रहन सक्छ र जन्मकुण्डलीमा कुनै किसिमका दोषहरूले पनि बच्चाहरूलाई चाहिँ नबोल्ने बनाइदिइरहेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि ती दोषहरूको समाधान हुन्छ, ती दोषहरूको कसरी समाधान गर्ने भन्ने प्रक्रियाहरू हुन्छ। अब बुध ग्रह यदि अस्तै रहेछ भने के कर्म गर्ने अथवा चाहिँ बुध ग्रह अत्यन्त लो डिग्रीमा अथवा चाहिँ एकदम बढी हाई डिग्रीमा रहेछ भने पनि चाहिँ कतिपय बच्चाहरूको बोली ढिला हुने अथवा कम बोल्ने सम्भावना भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चाको पहिला सुरु त तपाईँले कुण्डली देखाउनु जरुरी रहेको छ। यदि उपचार गरिरहनु भएको छ भने कुण्डली देखाएर अनि त्यसपछि त्यसको समाधान प्रक्रिया गरेर उपचार गर्नु पनि अझ सहजीकरण हुन सक्छ र तपाईँलाई राम्रो पनि हुन सक्छ।
यो कुरालाई पनि तपाईँले विशेष ध्यान दिन पर्यो। अब जन्म चिना बनाउनु भएको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर बच्चाको बारेमा हेरेर पनि तपाईँको घरसम्म पठाउनेछौँ। र चिना पहिला सुरु उपचार गर्नुभन्दा अगाडि एकपटक चिना चाहिँ हेर्नु, कुण्डलीमा के सबै कुराहरू राम्रो भएर नै नबोलेको छ कि अथवा चाहिँ कुण्डलीमै त्यो बोलीमा दोष देखिएर नबोलेको छ कि, त्यसलाई चाहिँ विशेष महत्त्वपूर्ण रूपले हेर्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्थामा त सबै कुराहरू बोल्ने कुराहरू त ठिक छ, तर बोल्नुपर्ने हो भन्ने अवस्थामा तपाईँको बच्चा बोलिरहेको छैन भने उपचारको क्रम जारी राख्नु नितान्त उपयुक्त हुन्छ। र अब यता बोलीमा चाहिँ कुनै दोष देखिरहेको छ अथवा चाहिँ बोल्ने अवस्था कमी देखिरहेको छ भने उपचारको क्रम गरिरहँदाखेरि त्यसको प्रतिफल तपाईँले कम रूपमा पाइरहने अथवा चाहिँ भनेको जस्तो परिवर्तन नआउने यो सम्भावना हुन सक्दछ। अथवा अब त्यही अवस्थामा चाहिँ अब कुनै यन्त्र धारण गरेर हुन्छ कि अथवा चाहिँ कुनै पनि त्यसको चाहिँ स्वस्ति शान्ति गरेर हुन्छ कि त्यसको कुनै दोषहरू मेटाएर हुन्छ कि त्यो सबै प्रक्रियाहरू गरेर अनि उपचारको क्रममा जाँदाखेरि उपचारको प्रतिफल तपाईँले केही रूपमा राम्रो पाउन सक्नुहुनेछ। यो एउटा विधान पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँले पहिला सुरु आफ्नो बाबुको चाहिँ चिना हेराउन नितान्त जरुरी रहन्छ। त्यस कारणले चिना बनाउनु भएको छैन भने पनि चिना बनाउन सकिन्छ, या त चिना बनाउनु भएको छैन भने हेर्नलाई केही फरक पर्दैन, जन्म मिति र समय भयो भने त्यसको आधारमा पनि चिना हेराउन सकिन्छ। त्यस कारणले त्यसमा तपाईँ निर्धक्क हुन सक्नुहुनेछ। अब यो एउटा तान्त्रिक विधि चाहिँ के रहेको छ त भन्ने कुराहरू भयो। अब यो तान्त्रिक विधि गर्दा पनि तपाईँले चाहिँ पहिला चिना हेराएको हुनु पर्यो र के दोष छ त्यो दोषहरू पनि यदि सम्भव हुन्छ भने मेटाएको जरुरी रहन्छ, मेटाउन जरुरी रहन्छ। अब त्यो हेर्नुभएको छैन, चिना पनि हेर्ने वातावरण बनेको छैन भने मैले भनिहालेँ हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। अब त्यो पनि सम्भव छैन भने तन्त्रविधि गरेर चाहिँ तपाईँलाई नोक्सान नभएको कारणले गरेर हेर्दा चाहिँ तपाईँले लाभ प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त बढी हुन्छ, गर्न सक्नुहुन्छ। तर सर्वप्रथम चिना हेर्नु पर्यो, चिनामा कुन दोषले त्यस्तो बनाइरहेको छ त्यो दोष कटाएर तन्त्रविधि गर्न सकियो भने अझ राम्रो हुन्छ। र अब त्यो सकिएन, सम्भव छैन भने पनि यो तन्त्रविधि चाहिँ तपाईँले गर्नुहोला। र सर्वप्रथम यहाँ चाहिँ भनेअनुसार अब यो विधि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अलिकति कम बोल्ने व्यक्तित्वहरूको लागि नितान्त बढी मात्रामा प्रयोग हुन्छ र बोल्दै नबोल्नेको व्यक्तित्वहरूको लागि, बच्चाहरूको लागि पनि प्रयुक्त हुन्छ। तर अलिअलि बोल्छ तर अड्किँदै बोल्छ भने यो तपाईँले विशेष रूपमा प्रयोग गर्न सक्नुहुनेछ। यसको प्रयोगले तपाईँको बच्चाहरू धारा प्रवाह रूपले अथवा नरोकिकन बोल्ने सम्भावनाहरू अत्यन्त बढी मात्रामा हुन्छ। यसको लागि तपाईँले बच्चाको निमित्त के गर्नु पर्यो भने कुनै पनि खानेकुराहरू, त्यो खानेकुराहरू चाहिँ बाहिर ल्याएर कागलाई थोरै खुवाउनु पर्यो। यो कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यो एउटा तन्त्र विधि हो। जस्तो मैले केही कुराहरू भन्दाखेरि अब यस्तो गर्ने हो र भन्ने डर पनि लाग्न सक्छ, तर यो एउटा तन्त्र विधि हो, गर्दा कुनै किसिमको नोक्सान हुँदैन। र मैले भनिहालेँ तपाईँले कुनै पनि खानेकुराहरू कागलाई खुवाएर त्यो जुठो, कागको जुठो चाहिँ त्यो बच्चालाई खुवाउनु भयो भने धारा प्रवाह रूपमा बोल्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा हुन्छ। अब यसमा के छ भने जस्तो कि कागले खुवाएको त जस्तो ग्रह लाग्न सक्छ अथवा शनि ग्रहको प्रभाव हुन सक्छ भन्ने कतिपय व्यक्तित्वहरूलाई लाग्न सक्दछ। तपाईँले आफैले कागलाई खुवाएर आफैले खुवाउने कोसिस गर्नु फरक कुरा हो, हैन? र तपाईँले राखेको चिज एक्कासी आएर कागले खाइदिनु अथवा चाहिँ र त्यो तपाईँले खानु फरक कुरा हो। जस्तो तपाईँले खानको लागि राखिदिएको चिजहरू एक्कासी आएर कागले खाइदियो भने त्यो चिज नखानु उपयुक्त हुन्छ, हैन? तर तपाईँले चाहिँ औषधिको रूपमा तपाईँले के गर्दै हुनुहुन्छ त कागलाई चाहिँ दिएर त्यो जुठो खुवाउँछु म मेरो बच्चालाई भन्ने तपाईँ पहिले सोचिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै दोष हुँदैन, ग्रहको दोष पनि हुँदैन। एउटा कुराहरू बुझिराख्नु होला है। तपाईँलाई दुईतर्फ बुझाउन कोसिस गर्दैछु मैले, किनकि कागले खाएको त, कागले जुठो हालेको त बच्चाहरूलाई खुवाउँदा फेरि ग्रह लाग्छ अथवा नराम्रो हुनसक्छ भन्ने कतिपयको मनसाय हुनसक्छ। त्यो के त तपाईँले बच्चालाई खुवाइरहन खोजिरहनु भएको छ, आउँदा आउँदा खाइदियो, अब त्यस्तो खानु भएन, होइन? त्यस्तो खुवाउनु भएन। तर तपाईँले नै खुवाउन कोसिस गर्नुभएको छ, तर उसलाई खानेकुरा दिनुभएको छ र त्यो यसरी म खुवाउँछु भनेर पहिले सङ्कल्पको साथ गरेकोमा कुनै दोष हुँदैन। यो कुराहरू तपाईँलाई प्रश्न पार्यो। जस्तो कि एउटा उदाहरण, कुकुर तिहारमा सबैले कुकुरलाई माला लगाइदिन्छ, त्यही दिनमा कुकुर खोज्दा पाइँदैन अरे के, होइन? हामीले कुनै चाहिँ त्यो पुज्नको लागि काग तिहारमा सधैँ घरमा आइरहने काग पनि काग तिहारमा आइपुग्दैन, हैन, कता जान्छन् कता जान्छन् भने जस्तो तपाईँलाई चाहिँ यसरी खुवाउँछु भनेर खाओस् अनि म मेरो बच्चालाई खुवाउँछु भन्दाखेरि हत्तपत्त काग नआइदिन सक्छ अथवा चाहिँ हत्तपत्त त्यो अवस्था सिर्जना नहुन सक्छ, हैन। यो एउटा तन्त्र विधि हो, त्यही भएर कतिपय कुराहरू सरल हुँदैनन्, हैन। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो खानालाई प्रतीक्षा गर्नु पर्यो, हेर्नु पर्यो अनि कागले खाइसकेपछि एकपटकभन्दा धेरै नखाओस्, एकपटक खाइसकेपछि जस्तो एकपटकभन्दा धेरै नखाओस् भन्नाले एकपटक आएर खाएर अनि त्यो उड्यो त्यहाँबाट गयो भने त्यसपछि फेरि आएर खाने वातावरण चाहिँ नगराउनु होला। त्यो खाना चाहिँ थोरै, धेरै सबै खुवाउनुपर्छ भन्ने छैन, थोरै जुठो चाहिँ बच्चालाई मुखमा लगाइदिनु होला, खुवाइदिनु होला। यदि यस्तो कर्म गर्यो भने कम बोल्ने व्यक्तित्वहरू चाहिँ त्यो नरोकिकन बोल्छ भन्ने एउटा तन्त्र विधि रहेको छ, जुन धेरैले प्रयोग गरेको विधि पनि हो र तपाईँले पनि प्रयोग गर्न सक्नुहुनेछ, नोक्सान कुनै किसिमको हुँदैन। यो कुरालाई चाहिँ तपाईँले विचार गर्न सक्नुहुनेछ। र यो गर्नुभन्दा अगाडि मैले भने सकेसम्म चिना हेर्नुभएको छैन र के कारणले बच्चा बोल्न सकेको छैन त्यो विचार गर्नुभएको छैन भने पनि त्यो विचार गरेर यो प्रयोग विधि गर्नुभयो भने अझ राम्रो हुन्छ। यिनै कुरालाई विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अब यो कर्म तपाईँले जुन बारमा पनि गर्न सक्नुहुनेछ र जति बेला पनि गर्न सक्नुहुनेछ। यसमा समय प्रहरको कुराहरू भन्दा पनि अब बार चयनै गरेर गर्छु भन्नुभयो भने तपाईँले मङ्गलबार चयन गर्न सक्नुहुनेछ, या त शनिबार चयन गर्न सक्नुहुनेछ, या त तपाईँले शुक्रबार पनि चयन गर्न सक्नुहुनेछ। यी बारहरूमध्येमा तपाईँले कुनै दिनमा विशेष यो कार्य गर्नुभयो भने तपाईँको बच्चामा केही परिवर्तन आउन सक्ने सम्भावना भएको कारणले जहाँ सम्भावना हुन्छ त्यहाँ प्रयोग गरेर हेर्नुपर्ने जरुरी रहन्छ र धेरैले गरिरहेको प्रयोग विधि हो र धेरैले लाभ उठाइसक्नु भएको छ। तपाईँले पनि यो प्रयोग विधि गर्न सक्नुहुनेछ। र यस विषयमा अन्य कुनै क्वेसन भए, अन्य कुनै प्रश्नहरू तपाईँले सोध्न मन लागेको छ भने मैले अगाडि स्क्रिनको अगाडि वाट्सएप नम्बर दिएको नै छु, यसमा म्यासेज गर्न सक्नुहुनेछ। यति बेला पनि म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।